चाहिँ यो कविता चाहिँ कस्तो लाग्यो भन्दा भर्खर भर्खर लभ पर्दाखेरि थाल्ने हुन्छ नि त्यो, त्यति बेला ठुल्ठुलो बात बिहा गरेर घर लान्छु भन्ने बेलाको खालको के त्यस्तो। कविताको शीर्षक हामी। एउटा पुस्तक जुन पुस्तकको हरेक पाना, हरेक वाक्य, हरेक भावमा छन् केवल दुईवटा शब्द, तिमी र म। एउटा पुस्तक जसको हरेक पाना, हरेक वाक्य, हरेक भावमा छन् केवल दुई शब्द, तिमी र म। यो पुस्तक लेखिनुको उद्देश्य के र यसको सार के, न यो तिमीलाई थाहा छ न मलाई। तिमी र म त केवल यो पुस्तकका लागि मात्र पात्र पनि त होइनौ नि। तिमी र म मिली यो पुस्तक लेख्दै पनि त जानु छ, तिमी र म मिली यो पुस्तक बन्दै पनि त जानु छ। मै आफूलाई कसरी लेखौँ, किन लेखौँ? त्यसैले तिमी तिमी लेख, म पनि तिमीलाई नै लेख्छु। पहिले म तिमीलाई पेन्सिलले लेख्छु, तिमी तिमीलाई सेतो मसीले लेख्नु। म यो पुस्तकमा पेन्सिलले तिम्रो चित्र कोर्छु, तिमी सेतो मसीले तिमी भित्रको चरित्र कोर, आत्मा कोर, तिमी सेतो मसीले आफ्नो आत्मा कोर। कुनै दिन तिमी तिमी लेख्दा लेख्दै मलाई खोज्न मन लाग्यो भने, कुनै दिन तिमी पुस्तकमा तिमी लेख्दा लेख्दै मलाई खोज्न मन लाग्यो भने, जब तिमी तिमी लेख्दा मको पछाडि दीर्घ इकार लगाउने बहानामा जुन मलाई अँगाल्छौ त्यो म नै हुनेछु। मको पछाडि दीर्घ इकार लगाउनु पर्ने बहानामा जुन मलाई अँगाल्छौ त्यो म नै हुनेछु। जसरी बादल समुद्र छुन खोज्यो भने इन्द्रेणी हुँदै जानुपर्छ, त्यसरी पुस्तकमा कसैले मलाई पढ्न खोज्यो भने त्यो तिमी हुँदै मसम्म आउनुपर्छ। यो पुस्तक पढ्न धेरै आउलान्, अनन्त पाना पल्टाइरहलान् यो पुस्तकको अन्त्य खोज्न। ती अन्त्य खोज्ने दरिद्रले भेट्नेछन् मेरो हातले रातो सिन्दुरले लेखिएको यो पुस्तकको शीर्षक हामी। रातो सिन्दुरले लेखिएको यो पुस्तकको शीर्षक हामी।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
अर्को अब यो चाहिँ अलिकति दुःख पाइसकेपछि छोटो मायाजाल। रङ्गी चङ्गी पुतली केही फन्को घुम्छ फुलको वरपर र त रम्छ मान्छे। रङ्गी चङ्गी पुतली केही फन्को घुम्छ फुलको वरपर र त रम्छ मान्छे मनभरि। छुन छोप्न खोज्छ मान्छे पुतलीलाई, छुन छोप्न खोज्छ मान्छे पुतलीलाई, समाउन खोज्छ स्पर्शको अनुभूति र त गुमाउँछ दृष्टि खुसी खुसी, र त गुमाउँछ दृष्टि खुसी खुसी। यो चाहिँ मायाजाल थियो। अस्ति भर्खर पानी परेको थियो नि, यो काठमाडौँ कस्तो लाग्छ भने काठमाडौँ आफ्नो ठाउँ नभएर दुम्म परे जस्तो लाग्छ कि मलाई। अरू बेला यो पल्युसन बढिरहेको हुन्छ के हुन्छ होइन, त्यसैलाई लिएर लेखेको कविता शीर्षक नै राखेर हिँड्छु। ओके, कविताको शीर्षक झरी राखौँ। ओके, झरी। यो काठमाडौँ सहरमा थुप्रिएर बसेका छन् थुप्रै फ्लेभर हावाहरू। यो काठमाडौँ सहरमा थुप्रिएर बसेका छन् थुप्रै फ्लेभर हावाहरू। केही फ्लेभर मान्छेले निकाले, केही फ्लेभर कल कारखानाले निकाले, केही फ्लेभर मोटरले निकाले, केही बागमतीले बगाएर ल्यायो। एक साँझ यो सहरमा झरी आउँछ, बगाएर आएर लान्छ सारा प्रदूषण। भोलि बिहान शुभ प्रभात भन्दै काठमाडौँमा हिमाल आउँछ। भोलि बिहान शुभ प्रभात भन्दै काठमाडौँमा हिमाल भन्छ, I love you भन्दै खुला आकाश आउँछ। जसरी काठमाडौँमा झरी आउँछ त्यसै गरी मान्छेको जीवनमा प्यार आउँछ। जसरी काठमाडौँमा झरी आउँछ त्यसै गरी मान्छेको जीवनमा प्यार आउँछ। ल, यो कविताको शीर्षक चाहिँ शिशिर छ होइन, ध्यानसित सुनिदिनु होला, मलाई अत्यन्त मनपर्छ यो कविता शिशिर। कसैले लाइक सेक्सुअल ब्लेम पाउनु भएको छ छैन भने सुन्नुहोस् न, रमाइलो लाग्छ होला। सेक्सुअल ब्लेम के? Blame blame. Okay. शिशिर। तिमी रुख हौ, तिम्रो सुन्दरता तिम्रो बलियो जरामा छन्। तिमी रुख हौ, तिम्रो सुन्दरता तिम्रो बलियो जरामा छन्। आँटिला हाँगामा छन्, ती पात त मात्र आभूषण हुन्, ती पात त मात्र आभूषण हुन्। के मैले तिम्रो अस्तित्व खोसे?
कि धरातल कि रूप, खोसे कि जीवन। आज पवित्र बुधबारको दिन हो, आज म तिम्रो कुरा गर्दिनँ। छोड, आज पवित्र बुधबारको दिन हो, आज म तिम्रो कुरा गर्दिनँ। अब म जानै पर्छ, अब अबेर भइसक्यो, अब म जानै पर्छ। रात छिपिसक्यो, मलाई लिन कोही आउँदैछन्, मलाई लिन कोही आउँदैछन् निलो पोसाकमा, मलाई लिन कोही आउँदैछन् निलो पोसाकमा। सुन, म को हुँ? तिमीले चिन्न बुझ्न सकेनौ, मन त बुझ्न सकेनौ, म के खैर बुझ्थ्यौ? तिमीले मन त बुझ्न सकेनौ, म के खैर बुझ्थ्यौ? आज म जानै पर्छ, जानै पर्छ। के तिमीले मलाई प्रेम गर्थ्यौ? के तिमीलाई थाहा थियो म शिशिर हुँ? के तिमीलाई थाहा थियो म शिशिर हुँ? म त सबको धरातल देखाउँछु, सबलाई आफू चिनाउँछु। देख्यौ कस्तो प्रष्ट पारदर्शी र शुद्ध छ मेरो मनसाय, कस्तो शुद्ध छ मेरो मनसाय। कसरी लगायो यति ठुलो दोष म माथि? कसरी भन्यौ तिमीले मलाई नग्न पार्न मात्र आएका थियौ? कसरी भन्यौ तिमीले मलाई नग्न पार्न मात्र आएका थियौ? तिमीले दोष कसलाई लगायौ? मलाई कि मेरो इतिहासलाई कि मेरो पुरुषत्वलाई? तिमीले दोष कसलाई लगायौ? मलाई, मेरो इतिहासलाई कि मेरो पुरुषत्वलाई? के मायामा तिमी सहमत थिएनौ? के भुल्यौ तिमीले प्रेम? के भुल्यौ तिमीले प्रेम? के आजबाट मलाई बलात्कारी भनिनु पर्ने हो? कि आज म आर्यघाटमा गएर जलाऊ आफ्नै स्वाभिमान? कि आज म आर्यघाटमा गएर जलाऊ आफ्नै स्वाभिमान? हेमन्तको ठन्डीले तिमीलाई पोलेर शीतल खोज्दै यता आएकी होइनौ तिमी? हेमन्तको ठन्डीले तिमीलाई पोलेर शीतल खोज्दै मसँग आएकी होइनौ तिमी? हतार हतारमा मेरो आडमा पौडिन आएको थियौ। म त खोला न हुँ, बग्न आएकीलाई बगाउनु मेरो धर्म थिएन र? म त खोला न हुँ, बग्न आएकीलाई बगाउनु मेरो धर्म थिएन र? सुनेको नारीलाई देवता मान्ने मान्छे देवताको दाहिने हुन्छ रे। तर म कसरी आज तिम्रो अगाडि कामुक दैत्य भएँ? तर म आज कसरी तिम्रो अगाडि कामुक दैत्य भएँ? तिमीले सुनाएको पापको पोखरी बोकेर अर्को साल कसरी आउनु, कसरी चिनाउनु म शिशिर हुँ। आइसके आज भोलि हरेक साँझ आइसके निलो पोसाकमा मलाई पापको झेलखानामा राख्न निलो पोसाक लगाएका राक्षसहरू, के तिमीले बिर्स्यौ? के तिमीले बिर्स्यौ? म त शिशिर हुँ। तिमी बग्न आएकीलाई बगाउनु मेरो धर्म थियो। तिमी बग्न आएकीलाई बगाउनु मेरो धर्म थियो। Thank you, good night guys.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।